आमा माइतमा गएर घर नै खाली भएको थियो। मानौ सूर्य छटा छिपी गगनको लाली गएको थियो। हप्ता मात्र बसी फिरिन् घर जसै उल्लास आयो जुन, त्यो उल्लास यथार्थ बाहिर हुने शब्दार्थ होलान् कुन, शब्दार्थ होलान् कुन। आहा, शार्दुल विक्रीडित। आउनुहोस्, आज हामी मुकुन्द शर्मा चालिसालाई सुनौ। शार्दुल विक्रीडित छन्दमा आमाको महिमा कसरी गाउनुहुन्छ। आफ्नो सन्ततिका पछाडि जननी जान्छिन् दगुर्दै जब, आफ्नो सन्ततिका पछाडि जननी जान्छिन् दगुर्दै जब, फर्की आउँछ ऊ उमङ्गित भई मुस्कान छर्दै तब। त्यो बेला उनको सफा बदनमा आभा छचल्किन्छ जे, त्यस्तो दृश्य उतार्न लायक हुने बाणी यहाँ हुन्छ के, त्यस्तो दृश्य उतार्न लायक हुने बाणी यहाँ हुन्छ के। आमा अक्षर मात्रले कि त दुवै यी ओठ राता भए, आमाको अनुहार हेर्छ पहिले आँखा रसिला भए। आमाका मृदु शब्दले कि शिशुका लोती भए शोभन, आमाको महनीयता दिन भने ल्याउँ भाषा कुन। ल्याइन् बाहिर गर्भदेखि खतरा सङ्कष्ट झेलेपछि, बिर्सिन् त्यो शिशु काखमा स्तन चुसी हाँसेर खेलेपछि, अर्पन्छिन् दिल साथ अङ्ग उसको सर्वांश सन्तोषमा। यस्तो दृश्य उतार्न शब्द रसिला मिल्लान् कहाँ कोषमा। आमा माइतमा गएर घर नै खाली भएको थियो, मानौ सूर्य छटा छिपी गगनको लाली गएको थियो। हप्ता मात्र बसी फिरिन् घर जसै उल्लास आयो जुन, त्यो उल्लास यथार्थ बाहिर हुने शब्दार्थ होलान् कुन, शब्दार्थ होलान् कुन। जस्तै दुःख परोस् दिनानुदिन झन् आओस् गरिबी जति, राखेरै शिशु काखमा पिठ्युमा सङ्घर्ष गर्छिन् अति। कल्पन्छिन् जननी भविष्य उसको राखेर आशा जुन, त्यो आशासित मेल राख्न सजिलो भाषा कुनै पाइन, त्यो आशासित मेल राख्न सजिलो भाषा कुनै पाइन, त्यो आशासित मेल राख्न सजिलो भाषा कुनै पाइन। सम्पूर्ण आमाहरूलाई नमस्कार।